कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। 2 वर्षमा स्थानीय जनप्रतिनिधिको 200 भन्दा बढी विदेश भ्रमण, मन्त्रीपरिषद र तालुकदार मन्त्रालयलाई खबर नै भएन। पूर्व स्वीकृति लिने व्यवस्थाको उल्लंघन। सरकारले ठेक्का लगाएका 50 भन्दा बढी अति रुग्ण आयोजनामा भ्रष्टाचारको गन्ध, अख्तियारले थाल्यो विस्तृत छानबिन। वैदेशिक रोजगार ऐनको संशोधित व्यवस्था अनुसार धरौटी राख्न म्यानपावर व्यवसायीले मानेनन्। मर्जरमा नजान ब्याजको बहाना खोजेको सरकारको भनाई। अमेरिकाले रुससँगको 3 दशक लामो निशस्त्रिकरण सन्धि तोड्यो। शक्ति राष्ट्रबीच अस्त्रको होडबाजी हुन सक्ने राष्ट्रसङ्घको चिन्ता। र नेपालमै हुने दक्षिण एसियाली खेलकुदको अभ्यास पनि विदेशमै, पूर्वाधार र प्रशिक्षकको अभावमा ठूलो धनराशि विदेशियो।
स्थानीय तहका जनप्रतिनिधि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्वीकृति बिना विदेश भ्रमणमा जान पाउँदैनन्। जथाभावी विदेश भ्रमण नगर्न केन्द्र सरकारले सबै स्थानीय तहलाई सर्कुलर समेत गरेको छ। तर विदेश भ्रमणमा बिना स्वीकृति जनप्रतिनिधिको लर्को नै लागेको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य साउन 10 गते महानगरकै केही वडाध्यक्षसहित चीन गए। कानुन त मन्त्री परिषदबाट भ्रमणको स्वीकृति लिनु त टाढाको कुरा, यसको जानकारी समेत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई छैन। मेयर शाक्य यसअघि पनि सरकारको स्वीकृति बिनै जापान गएका थिए। महानगरको नेतृत्वमा आए यता शाक्यले 7 पटक विदेश भ्रमण गरेकोमा 2वटा भ्रमणको मात्र स्वीकृति लिएको विवरण मन्त्रालयसँग छ। बिना स्वीकृति विदेश भ्रमण गर्ने मामिलामा ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जन अगाडि छन्। 4 पटक जापानसहित 12 पटक विदेश जाँदा उनले जम्मा 3 पटक मात्र सरकारसँग स्वीकृति लिएका छन्। 6 पटक विदेश गएकी काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले 1 पटक मात्र सरकारको स्वीकृति लिएकी छिन्। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। स्थानीय तहका जनप्रतिनिधिका 200 भन्दा बढी भ्रमण बिना स्वीकृत भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले स्थानीय तहसँगै भ्रमण विवरण मागेर तथ्याङ्क राखेको छ। कानुन अनुसार स्थानीय तहका जनप्रतिनिधि सरकारको स्वीकृति बिना विदेश भ्रमणमा जान पाउँदैनन्। जथाभावी भ्रमण रोक्न केन्द्र सरकारले स्थानीय तहका जनप्रतिनिधिको भ्रमण सम्बन्धी निर्देशिका नै बनाएको छ, जसमा महानगरका प्रमुखले मन्त्री परिषद र अन्यले सामान्य प्रशासन मन्त्रीको स्वीकृति लिएर मात्र विदेश भ्रमण गर्नुपर्छ।
स्थानीय तहको पदाधिकारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका जारी गरेको छ, स्वीकृत गरेर त्यो कार्यान्वयनमा ल्याएको छ। त्यो निर्देशिकाले चाहिँ के भन्छ भने स्थानीय तहका पदाधिकारीहरू विदेश भ्रमणमा जानुभन्दा पूर्व महानगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले नेपाल सरकार मन्त्रीपरिषदको स्वीकृति लिनुपर्छ र अन्य पदाधिकारीहरूले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृति लिएर मात्र विदेश भ्रमण गर्न पाइन्छ भन्ने व्यवस्था गरेको छ।
त्यति मात्र होइन, मन्त्रालयले 2075 चैत 21 गते सबै स्थानीय तहलाई परिपत्र गरी बिना स्वीकृति जथाभावी भ्रमण नगर्न सर्कुलर नै गरेको थियो। तर जनप्रतिनिधिले सर्कुलर र निर्देशिका दुवैलाई बेवास्ता गरेका छन्।
विदेशसँग सम्बन्धित कुराहरू उहाँहरूको अधिकार क्षेत्रभित्रको विषय होइन। त्यसैले गर्दाखेरि सङ्घीय सरकारको स्वीकृति बिना उहाँहरू विदेश जानु भनेको सरासर गलत काम हो, कानुन विपरीत काम हो, हैन। त्यसरी जान पनि हुँदैन। एउटा त हाम्रो कस्तो भएको छ भने विदेश किन जाने भन्ने कुराहरू पनि वास्तवमा राष्ट्रिय स्तरमै हाम्रो स्पष्ट हुन सकेन। जो जहाँ गए पनि हुने हो कि त्यसको कार्यक्षेत्रसँग सम्बन्धित कुनै कुरामा निर्णय गर्न अथवा कुनै कुरा सहयोग प्राप्त गर्न जाने हो कि आफू घुम्न जाने हो भन्ने कुरामा अहिलेसम्म स्पष्ट हुन सकेको छैन।
निर्देशिका अनुसार स्थानीय तहका जनप्रतिनिधि स्वीकृति लिएर वर्षमा बढीमा 3 पटक मात्र विदेश जान पाउँछन्। तर जथाभावी रूपमा विदेश गएर जनप्रतिनिधिले केन्द्र सरकारलाई अटेर मात्र गरेका छैनन्, राज्य कोषमा समेत भार पारिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ। लुइटेल।
सत्तारूढ दल नेकपाको युवा पुस्ताले पार्टी शीर्ष तह सचिवालयका कुनै पनि नेताले विभागीय जिम्मेवारी लिन नहुने प्रस्ताव अघि सारेको छ। उमेरले 6 दशक काटिसकेका नेताहरूबीच नेतृत्वका लागि हानथाप चलिरहँदा उनीहरूले सचिवालय सदस्य र वर्षौं अघि विभागको जिम्मेवारी लिइसकेका नेताहरूले अब पार्टी कामको अनुगमन गर्नुपर्ने प्रस्तावलाई बहसमा ल्याएका हुन्।
नेकपाका 32 विभाग र त्यसमा पनि संगठन, विदेश, स्कुल जस्ता महत्त्वपूर्ण विभागको जिम्मेवारीका लागि सचिवालय सदस्यहरूबीच नै दाउपेच चलिरहेको छ। तर युवा पुस्ता शीर्ष नेतालाई पटक पटक त्यही नेतृत्व दिन नहुने पक्षमा देखिएको छ। पार्टी सचिवालयका अध्यक्षद्वयसहित 9 जना शीर्ष नेताले विभागको नेतृत्व लिनुभन्दा समग्र पार्टी कामको अनुगमन गर्नुपर्ने युवा नेताहरूको सुझाव छ।
9 जना सचिवालयका सदस्यहरूले विभागका कामहरू लिनु हुँदैन। हामी यदि समाजवादमा जाने हो र यो पार्टीलाई साँच्चै कम्युनिस्ट पार्टी बनाउने हो भने उहाँहरूले चाहिँ रणनीतिक काममा केन्द्रित हुनुपर्छ। स्थायी समिति र कयौँ केन्द्रीय समितिका सदस्यहरूलाई विभागहरूको काम दिनुपर्छ। प्रधानमन्त्री भइसक्नुभएका कमरेडहरू, मन्त्री भइसक्नुभएका साथीहरू, अरू थुप्रै पदहरूमा पनि इन्गेज भइराख्नुभएका साथीहरूले विभागीय कामको जिम्मा लिने हो भने त्यो विभाग औपचारिकतामा सीमित हुन्छ।
राजनीतिमा उमेर हदबारे बेला बेला बहस हुने गर्छ, तर अहिलेसम्म पार्टी वा सरकारमा काम गर्ने निश्चित कार्यकाल तोकिएको छैन। न त नेताहरू स्वयंले पाएसम्म अवसर र जिम्मेवारी हस्तान्तरण गर्छन्। पाको पुस्ता नै आजीवन पदमा बस्ने प्रवृत्तिकै कारण नयाँ पिँढीका योग्यले कहिल्यै अवसर नपाउने संस्कृति नेपाली राजनीतिकै रोग बनेको छ।
दशौं महाधिवेशनमा सिङ्गो पार्टीको नेतृत्वै नयाँ पुस्तालाई दिन्छु भनेको कमरेडले फेरि विभागको नेतृत्व, फेरि 49 सालमा 48 सालमा आफूले गरेको विदेश विभागको नेतृत्व 76 सालमा पनि उहाँलाई किन चाहियो? सङ्गठन विभाग 50 सालमा वामदेव गौतम प्रमुख हुनुहुन्थ्यो, अहिले फेरि उहाँलाई किन चाहियो? यस ढङ्गले फर्की फर्की घुमिफिरी रुम्जाटार पुरानै पुस्तातिर चाहिँ जानु आवश्यक छैन। नयाँ पिँढीले पार्टी स्कुल चलाउन सक्छ, चाहिँ सङ्गठन विभाग चलाउन सक्छ, विदेश विभाग चलाउन सक्छ। आजका सन्दर्भमा अझ बढी अपडेट भएर अझ बढी सृजनशील ढङ्गले चलाउन सक्छ भन्ने हाम्रो जोड हो।
सत्ता होस् या प्रतिपक्ष, पुरानो र पटक पटक परीक्षित पुस्ता नै नेतृत्वमा जमेर बस्ने नेपाली राजनीतिको दीर्घरोग हो। अहिले सत्तारूढ नेकपामा विभागहरूको नेतृत्व चयन हुन नसक्नुको कारण पनि यही नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हा र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सडक, पुल, भवन लगायत सार्वजनिक पूर्वाधारका 50 भन्दा बढी आयोजनामाथि विस्तृत छानबिन थालेको छ। आयोगले माघमा सार्वजनिक गरेको 1032 रुग्ण ठेक्कामध्ये भ्रष्टाचार भएको आशंकामा 50 भन्दा बढीलाई विस्तृत अनुसन्धानको दायरामा ल्याएको हो।
1 अर्ब 73 करोड रुपैयाँ लागतको चाबहिल जोरपाटी साँखु सडक, 1 अर्ब 64 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक, 21 करोड रुपैयाँको तिनकुने बागमती पुल, 22 करोड रुपैयाँको ठेक्का सम्झौतामा निर्माण भइसकेको कालीमाटी पुल, गल्फुटार सडक, दोलखा लामोसाँगु सडक सहित देशभरका 50वटा भन्दा बढी आयोजनामाथि अख्तियारले विस्तृत अनुसन्धान अगाडि बढाएको हो। पटक पटक म्याद थप गर्दा पनि काम हुन नसकी रुग्ण बनेका यी आयोजनामाथि अनियमितता र भ्रष्टाचारको आशंकामा विस्तृत छानबिन भइरहेको आयोगले जनाएको छ।
म्याद सकिए पनि अत्यन्त न्यून प्रगति भएका आयोजना हजारवटा छन् र त्यसमध्ये पनि हामीले हेर्दाखेरि अहिले 50+ आयोजनाहरू चाहिँ त्यो अति रुग्ण छन् र जसमा चाहिँ अनियमितता र भ्रष्टाचारको आशंका पनि रहेको छ। भनेपछि त्यस्ता आयोजनाहरू चाहिँ आयोगले अहिले अनुसन्धानको दायरामा राखेको छ।
सरकारबाट ठेक्का लागेका सडक, पुल, भवन लगायत 1032 आयोजना रुग्ण बनेको प्रतिवेदन अख्तियारले गत माघमै सार्वजनिक गरेको थियो। रुग्ण ठेक्काबाटै ठेकेदारले 24 अर्ब रुपैयाँभन्दा बढी रकम पेस्की बापत लिए पनि काम नगरेको भन्दै यस्ता आयोजना तत्काल टुङ्गो लगाउन सम्बन्धित मन्त्रालयलाई नै आग्रह गरेको थियो। आयोगको प्रतिवेदनपछि केही विकासी अड्डाले ठेकेदारलाई कारवाही गरे जस्तो गरे पनि आयोजना टुङ्ग्याउनतर्फ चासो नदिँदा रुग्ण आयोजनाको भविष्य अझै पनि अन्यलपूर्ण नै छ। राज्यकोषबाट ठूलो रकम लगानी भएर पनि समयमा सम्पन्न हुन नसकेका आयोजनाको टुङ्गो लगाउन नसकिरहेका बेला अख्तियारले रुग्ण मध्येबाट पनि अति रुग्ण आयोजनालाई प्राथमिकतामा राखेरै छानबिन गरिरहेको छ।
आयोगले चाहिँ यो विकास निर्माणहरू समयमा सम्पन्न हुन्, गुणस्तरीय हुन्, र यो यसको चाहिँ यो सम्पन्न नहुनुको लागत चाहिँ भन्ने जनताले बिहोर्नु नपारोस् भन्ने हिसाबले चाहिँ त्यो सोच बनाएको हुँदा यो विकास निर्माणको कामलाई एकदम अगाडि बढोस् भन्ने चाहनाले यसलाई प्राथमिकता राखेको।
पछिल्लो तथ्याङ्क अनुसार 25 अर्बका 2500 भन्दा बढी आयोजना म्याद थप नभएर रुग्ण छन्। यतिका धेरै आयोजना रुग्ण र बेवारिसे बन्नुमा ठेकेदार मात्र होइन, ठेक्का लगाउने निकाय, परामर्शदाता र कर्मचारी समेत जिम्मेवार छन्। त्यसैले अख्तियारको छानबिनको निशाना ठेकेदारसँगै कर्मचारी र परामर्शदातातर्फ पनि सोझिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा युवराज आचार्य, काठमाडौँ।
शीर्ष नेताहरूबीच संघीय संरचना बनाएर महाधिवेशनको कार्यतालिका ल्याउने सहमति भएसँगै तत्कालका लागि नेपाली कंग्रेसको विवाद मत्थर भएको छ। पार्टी कार्यालय सानेपामा शीर्ष नेताहरूबीच आज भएको छलफलमा यही साउन 22 गते बुधबार बस्ने केन्द्रीय समिति बैठकमा संघीय स्वरूपको सांगठनिक खाका पेश गर्ने सहमति भएको हो। तीन बुँदे सहमति अनुसार पार्टीको संघीय संरचना बनेपछि नरहरि आचार्य संयोजकत्वको क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनलाई आगामी मङ्सिरसम्म अध्यावधिक गरिनेछ। त्यस लगत्तै बस्ने केन्द्रीय समिति बैठकले 14औं महाधिवेशनको कार्यतालिका पेश गर्ने सहमति भएको केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिए।
सर्वोच्च अदालतले 38 क्विन्टल सुन तस्करी प्रकरणमा उच्च अदालत विराटनगरको आदेशमा थुनामा रहेका व्यापारी महावीर गोल्यान बाहेकका प्रतिवादीलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र सुषमालता माथेमाको इजलासले दुई साता लामो बहसपछि आज गोल्यानको हकमा बाहेक उच्च अदालतको आदेशलाई सदर गरेको हो। सर्वोच्चले गोल्यानलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। यसअघि उच्च अदालतले गोल्यानलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। मोरङ जिल्ला अदालत र उच्च अदालतको आदेशलाई चुनौती दिँदै गोल्यान 2075 मङ्सिर 24 गते सर्वोच्च पुगेका थिए। सर्वोच्चले नेपाल प्रहरीका डीएसपी सञ्जय राउतसहित 28 जना आरोपीलाई थुनामा राख्ने उच्च अदालतको आदेश सदर गरेको छ। त्यस्तै नेपाल प्रहरीको अपराध महाशाखाका तत्कालीन प्रमुख एसएसपी दिवेश लोहनी, डीएसपी प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई साधारण तारिकमा छाड्ने उच्च अदालतको आदेश पनि सर्वोच्चले सदर गरेको छ। भूकम्पबाट भत्किएका मठ मन्दिर, देवल, सत्तल जस्ता पुरातात्विक सम्पदा विदेशीको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण भइरहेका छन्। विदेशीको सहयोग सराहनीय छ, तर क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा विदेशीको नेतृत्वमा काम भइरहँदा नेपाली परम्परागत ज्ञान र सिप भावी पुस्तालाई हस्तान्तरण प्रक्रिया रोकिन सक्छ। कतै यसले हाम्रो गौरवलाई कमजोर त बनाउँदैन?
काठमाडौँ बसन्तपुरमा 1965मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएका गद्दी बैठक भूकम्पबाट भत्किएपछि अमेरिकी सहयोगमा पुनर्निर्माण भयो। सँगैको नौतले दरबार पुनर्निर्माणको जिम्मा चीन सरकारलाई दिइएको छ। यस्तै हनुमान ढोकामा मल्लकालीन राजाले तन्त्र साधना गर्ने घरको रूपमा परिचित आगमछेको पुनर्निर्माणको तयारी जापानले गर्दैछ। यहाँ नेपाली सम्पदाको पुनर्निर्माण विदेशी सहयोगमा भइरहेकोमा प्रश्न उठाउन खोजिएको होइन। प्रश्न त यो हो कि के हाम्रा धरोहर हामी आफ्नै ज्ञान, सिप र खर्चबाट गर्न सक्दैनौँ? किनकि ऊ बेला हाम्रो आफ्नै खर्चमा आफ्नै प्राविधिक कालीगढबाट यी सम्पदा बनेका थिए। त्यो ज्ञान र सिप हामीसँग अझै पनि छ।
काठमाडौँमा एउटा धरहरा बनाउँदा 3 अरब 45 करोडको बजेट लागेको छ हैन। यदि 3 अरब पैसा लगाउनु भयो भने हाम्रो काठमाडौँका सम्पदा सबै नै व्यवस्थित बन्छ जस्तो मलाई लाग्छ। किनभने त्यति सम्पदामा त्यति ठुलो ठुलो बजेट लाग्दैन, ठुलो पैसा होइन। तर हामी यसमा किन हो यो अलि सरकारको पनि कमजोरी छ, त्यसलाई म भन्नै पर्छ। म पनि सत्तापछि भए पनि। त्यसकारण हामीले अहिलेसम्म सम्पदा बुझ्ने मन्त्रालयमा नेतृत्व नगरेको पनि त्यो समस्या हुन्छ।
आफ्ना सम्पदा आफै बनाउन सकिन्छ भन्ने त भक्तपुर नगरपालिकाले नै साबित गरिसकेको छ। नगरभित्रका क्षतिग्रस्त सम्पदाको 1 अर्ब 25 करोड रुपियाँ खर्चेर पुनर्निर्माण गरिदिने विदेशी सहयोग अस्वीकार गरेर नगरपालिका अहिले आफ्नै स्रोत साधनमा त्यो काम गरिरहेको छ।
हाम्रा पुर्खाका ती हामी सन्तति भइसकेपछि उहाँहरूले बनाइराखेको कुरा त संरक्षण त हामी गर्न सक्छौँ होला, तर तपाईँहरूको निर्देशन अलिकति भएन, बरु हामी बनाउँछौँ, तपाईँहरूको आर्थिक सहयोग दिनुहोस्, अनुगमन गर्नुहोस्, जहाँ जहाँ मिलेको छैन करेक्सन गर्ने कुरामा हामी समर्थ छौँ, हुँदैन हामी नै बस्ने, भन्ने खालको कुरा आइसकेपछि त्यो एउटा बुँदामा हामी सहमति नै हुन सकेनौँ, सहमत नै हुन सकेनौँ।
सम्पदा पुनर्निर्माणमा विदेशीको सहयोग लिनु हुँदैन भन्ने होइन, तर सहयोग लिने नाममा आफ्नो गौरवमै ठेस लाग्ने अवस्था भने आउनु हुँदैन, किनभने विदेशीले जिम्मा लिएका सम्पदा उनीहरूकै डिजाइन अनुसार पुनर्निर्माण हुँदैछन्। डिजाइन नै विदेशीको भएकाले यसअघि जस्तो मौलिक कलाकौशल भनेर गर्व गर्ने अवस्था नरहन सक्छ।
पुनर्निर्माणहरूमा विदेशी पैसाको प्रयोग गर्ने अथवा विदेशी चाहिँ नि विशेषज्ञहरूको प्रयोग गर्ने भन्ने कुरा चाहिँ नि युक्तिसङ्गत चाहिँ देखिँदैन। भोलि चाहिँ नि हाम्रा सम्पदाहरू यो चाहिँ नि चिनले बनाइदिएको, यो चाहिँ नि अमेरिकनले बनाइदिएको, यो अमेरिकन प्राविधिकहरूले भन्दाखेरि त हाम्रो चाहिँ त्यसको चाहिँ एउटा सम्पदाको जुन मर्म हो त्यो नै ह्रास भएर जान्छ। त्यसकारण पनि यो गर्नु हुँदैन भन्ने त एउटा सैद्धान्तिक कुरा नै हो।
सम्पदा भनेको इतिहास र पुरातत्व मात्र होइन, यो त ज्ञान, सिप र कौशलको पनि पाठशाला हो। त्यसैले सम्पदाको पुनर्निर्माणमा संलग्नताको विषय कति धेरै महत्त्वको हो भन्ने कुरालाई हल्का रूपमा लिन हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
हावाहुरीबाट घरबारविहीन भएको एक महिना बित्दा पनि राहत नपाउँदा धनगढीका हावाहुरी प्रभावित परिवारको बिचल्ली भएको छ। राहत पाउनु त कता हो कता, उल्टै जनप्रतिनिधिले वास्तविक पीडित भन्दा पनि आफू र आफ्नालाई मात्रै राहत उपलब्ध गराएपछि वास्तविक हावाहुरी पीडित आन्दोलित भएका छन्।
गत जेठ 23 गते आएको हावाहुरीबाट प्रभावित धनगढीका नागरिकले राहत वितरणमा अनियमितता भएको भन्दै आन्दोलन सुरु गरेका हुन्। लगत सङ्कलन गर्दा स्थानीय तहका जनप्रतिनिधिले वास्तविक पीडितको नाम सूचीबाटै हटाएर आफ्ना परिवारका सदस्यका नाम राखेको पीडितहरूको गुनासो छ। त्यसको छानबिनका लागि माग गर्दा उल्टै आफूहरूमाथि कुटपिट भएको पीडितहरूको गुनासो छ।
मेरो 464 जना मात्रै जनता, तिमीहरू कोही पनि होइन, जे गर्छौ गर भन्यो। भन्दाखेरि हामी आन्दोलनमा गयौँ। आन्दोलनमा जानेर त्यसको घरको पछाडि पुगु पुगु भन्दै हामीलाई ऊ लट्ठी प्रहार गरी, ढुङ्गा प्रहार गरी।
यहाँका चाहिँ राजनीतिक रूपमा अगुवा गरिरहेका मान्छेहरूले आफ्ना आसेपासे र आफ्नो पकेटबाट चाहिँ अधिकांश मान्छेहरूको चाहिँ नामहरू हालेको कारणले गर्दाखेरि होइन, वास्तविक हावाहुरी पीडित मध्येका चाहिँ अधिकांश मान्छेहरू छुटिरहेको कारणले गर्दाखेरि हामी यो सङ्घर्ष गर्न बाध्य भएका छौँ।
धनगढीको वडा नम्बर 12 का दलित महिला वडा सदस्य रिता सुनारले आफूसहित श्रीमान भीम सुनार र अन्य 4 जना परिवारका सदस्यको नाम क्षति पाउनेको विवरणमा संलग्न गरेको पाइएको छ। सोही वडाकै वडा सदस्य बिर्ख सिंहले पनि आफू र छोरा नवीन सिंहको नाम राहत पाउनेको सूचीमा राखेका छन्। हावाहुरीबाट पीडित नभए पनि जनप्रतिनिधिहरूले आफू र आफ्ना परिवारका सदस्यलाई पीडितको सूचीमा राखेपछि वास्तविक पीडितहरू राहत पाउनबाट वञ्चित भएका हुन्। यसैबीच धनगढी उपमहानगरपालिकाका प्रमुखले अनियमितता भएको विषयमा छानबिन गरी वास्तविक पीडितलाई राहत उपलब्ध गराएरै छाड्ने बताएका छन्।
प्रहरीको रिपोर्टका आधारमा हामीले चुज गरेका हो। त्यसैले त्यो चारवटा जो आएको छ त्यो गलत किसिमको रिपोर्ट आयो, त्यो रिपोर्ट किन आयो, त्यसैले त्यसका बारेमा पनि हामी छानबिन सुरु गर्छौँ।
धनगढीमा 2547 जना आंशिक र 3 जना पूर्ण क्षति पाउनेको सूचीमा छन्। एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भनेर सबैतिरबाट सङ्कलित रकम स्थानीय तहलाई दिइएको छ, जसमा हालसम्म 1 करोड 27 लाख रुपैयाँ सङ्कलन भएको छ। आंशिक क्षति भएकाले 5,000 र पूर्ण क्षति भएकाले 10,000 राहत पाउने उल्लेख छ। यहाँ वास्तविक पीडितले राहत नपाउने तर स्थानीय तहका जनप्रतिनिधि, उनका आफन्त र नातेदारले सहजै राहत पाउने गरी लगत सङ्कलन गरिएको विषयमा भने छानबिन गर्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
धरौटी बापत भदौ 18 गतेसम्म 2 करोड रुपैयाँ नगद जम्माका साथै 3 करोड रुपैयाँ ब्याङ्क ग्यारेन्टी नगरे म्यानपावर कम्पनीको नवीकरण हुँदैन। मलेसियाको रोजगारी अवरुद्धपछि व्यापार गुमाएका व्यवसायीले वैदेशिक रोजगार ऐनको संशोधित व्यवस्था अनुसार अहिले धरौटी राख्न आनाकानी गरिरहेका छन्।
संशोधित ऐनमा म्यानपावर कम्पनीले बुझाउनु पर्ने धरौटी रकम बढाइएको छ। धरौटी बापत वर्षमा 3000 भन्दा कम कामदार विदेश पठाउने कम्पनीले 50 लाख नगद र 1 करोड 50 लाख रुपियाँ बैंक ग्यारेन्टी राख्नुपर्छ। त्यस्तै 3 देखि 5 हजारसम्म कामदार पठाउनेलाई 1 करोड नगद र 2 करोड बैंक ग्यारेन्टी तथा 5 हजारभन्दा बढी कामदार पठाउने म्यानपावरलाई 2 करोड रुपियाँ नगद र 3 करोड रुपियाँ बैंक ग्यारेन्टी अनिवार्य गरिएको छ। यो अवस्था अनुसारको धरौटी वैदेशिक रोजगार व्यवसायीले भदौ 18 सम्म जम्मा गरिसक्नुपर्छ, अन्यथा म्यानपावर कम्पनीको इजाजत नवीकरण हुँदैन। तर अधिकांश व्यवसायीले बढाइएको धरौटी बुझाएर इजाजत नवीकरण गराउन आनाकानी गरिरहेका छन्। धरौटी बापतको रकमको ब्याज आफूहरूले पाउनुपर्ने माग उनीहरूको छ र उसका लागि उनीहरू बाक्लो दौडधुप गरिरहेका छन्। ब्याज पाउने सुनिश्चित नभए अदालत जाने व्यवसायीको चेतावनी छ।
हामीले अब यो एक हप्ता हामी श्रम मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय लगायत प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालय लगायतका निकायहरूमा हामीले चाहिँ हाम्रो लिखित रूपमा र मौखिक रूपमा हामी चाहिँ आन्दोलन गर्छौँ। र यदि चाहिँ हाम्रो आन्दोलन सुनवाई भएन भने कानुनी उपचार खोज्नलाई हामी सम्मानित अदालतमा चाहिँ यो विभेदपूर्ण हिसाबमा चाहिँ भएको यो नीति नियमको विरुद्धमा हामी कानुनी उपचार खोज्न हामी अगाडि बढ्छौँ।
सरकार भने म्यानपावर कम्पनीको ठगीमा पर्ने कामदारलाई क्षतिपूर्ति दिलाउनकै लागि धरौटी रकम बढाइएको तर्क गर्छ। व्यवसायीलाई ब्याज दिने पक्षमा सरकार छैन।
धरौटी रकम थोरै हुँदाखेरि त्यो ब्याज नआउँदाखेरि पनि ठिकै थियो। अहिले यति ठुलो परिमाणमा राख्नु पर्दाखेरि त्यसको चाहिँ ब्याज आउनुपर्छ भन्ने उहाँहरूको दाबी छ। तर यसमा धरोटीमा राखेको रकममा चाहिँ कसरी परिचालन गर्ने भन्ने कुराहरू, यदि त्यो रकम हाम्रो गभर्मेन्ट ट्रेजरीको धरौटी खातामा जान्छ भने त्यस्तोमा ब्याज पाउने कुनै पद्धति छैन।
वैदेशिक रोजगारीमा जाने माथिको ठगी बढेको तर कम्पनी धेरै भएकाले नियमन गर्न कठिन भएको निष्कर्षसहित सरकारले धरौटी रकम बढाएको हो। यही कारण अब 1400को सङ्ख्यामा रहेका म्यानपावर कम्पनी विलय भएर 500मा झर्ने सरकारको विश्वास छ। व्यवसायीले बढाइएको धरौटी नबुझाउनका लागि ब्याजको बहाना गरेको आशंका रहेकाले विभागले ऐनको व्यवस्था कडाइपूर्वक कार्यान्वयन गर्नुपर्छ। व्यवसायीको दबावसम्म झुक्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त, काठमाडौँ।
तामाकोशी तेस्रो जलविद्युत आयोजनामा 650 मेगावाट विद्युत उत्पादनको जिम्मा पाएको टिबीआई होल्डिङ्सले त्यसको आधा भन्दा पनि कम मात्र उत्पादन गर्ने गरी काम अघि बढाउने तयारी गरेको छ। यो कम्पनीले दुईवटा चिनिया कम्पनीसँग 200 मेगावाट मात्र उत्पादन गर्ने गरी लगानी सम्झौता गरेको छ। आश्चर्य त के छ भने मन्त्रालयले अनुमति दिए भन्दा 450 मेगावाट कम विद्युत उत्पादनका लागि सम्झौता गर्ने कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन आफै सहभागी थिए।
नर्वेजियन कम्पनी स्टेट क्राफ्टले तामाकोशी तेस्रो आयोजनाबाट 650 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने विस्तृत आयोजना प्रतिवेदन DPR 4 वर्षअघि नै तयार पारेको थियो। त्यो प्रतिवेदन ऊर्जा मन्त्रालयसँग सुरक्षित छ। बिजुलीको बजार नदेखेर स्टेट क्राफ्टले हात झिकेपछि गैर आवासीय नेपालीको कम्पनी टिभीआई होल्डिङ्सले आयोजनाको लाइसेन्स लिएको थियो। तर यो कम्पनीले एक साता अघि 200 मेगावाट विद्युत उत्पादन गर्ने गरी चिनिया कम्पनी YEEIG international र Shanghai investigation design and research कम्पनीसँग लगानी सम्झौता गरेको छ। यो सम्झौतापछि चिनिया समाचार संस्था सिन्हुवाले आयोजना 200 मेगावाटको क्षमतामा बनाउने गरी सम्झौता भएको समाचार प्रेषित गरेको थियो। त्यस कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुन पनि सहभागी थिए। अहिले भने मन्त्री पुनले टिभीआईले मात्रै चाहेर क्षमता घटाउन नसक्ने भन्दै यस विषयमा विद्युत विकास विभागलाई पत्र काट्न लगाएका छन्।
उहाँले क्षमता घटाउने या बढाउने कुनै कम्पनी एक्लैले सक्दैन। त्यसको लागि हाम्रो विद्युत विद्युत विकास विभाग छ नेपाल सरकारको। विद्युत विकास विभागले उपयुक्त कारण देख्यो भने क्षमता घटाउन या बढाउन सक्छ। कहिलेकाहीँ कुन मोडलमा जाने, आरओआर बनाउने, पिआरओआर बनाउने, अथवा नदी प्रवाही बनाउने या अर्ध जलाशययुक्त बनाउने या जलाशययुक्त बनाउने।
500 मेगावाटभन्दा माथिका जलविद्युत आयोजना लगानी बोर्डको क्षेत्राधिकारभित्र भए पनि ऊर्जा मन्त्रालयले 3 वर्षअघि आफै यो आयोजना टिभीआई होल्डिङ्सलाई दिएको थियो। क्षेत्राधिकार मिचेर अनुमति दिनु र अहिले क्षमताभन्दा कम विद्युत उत्पादन गर्ने गरी भएको लगानी सम्झौता कार्यक्रममा ऊर्जा मन्त्री नै सहभागी हुनुले मन्त्रालयको नियतमाथि नै प्रश्न उब्जिएको छ। यसले अन्य आयोजनामा पनि प्रवर्धकको इच्छा चाहना हाबी हुने जोखिम बढाएको छ।
यति मेगावाटको दिने, भोलिपल्ट उति मेगावाटको दिने भनेर हचुवाको भरमा दिनु चाहिँ मिल्दैन। तर अध्ययनलाई आधार मानेर यो यो कारण छ भने त्यो कारण चाहिँ सही हो भनेदेखि सुरुमा भएको भन्दा बढाउन पनि मिल्छ। जस्तो हामीले चाहिँ कर्णालीमा त गऱ्यौँ नि, सुपर सिक्सहरू सबैलाई पनि चेन्ज गरेका छौँ, बढाउन मिल्छ। र त्यस्तै भनौँ न पानी घट्यो अथवा चाहिँ त्यसको कार्यक्षेत्र घटाउनु पर्यो भने घटाउन पनि मिल्छ।
करिब 1 खर्ब 30 अर्ब रुपियाँ लागत अनुमान गरेको यो आयोजनामा चिनिया लगानी भित्राउने सम्झौता हुनु सुखद हो, तर क्षमताभन्दा कम विद्युत उत्पादन गर्न खोजिनु चाहिँ स्वाभाविक होइन।
कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र क्यामेरामा सञ्जय लुटेरका साथ सुदिल पोखरेल, काठमाडौँ।
जथाभावी ब्याजदर असुल्ने गरेको आरोप खेपिरहेका सहकारी संस्थाले अबदेखि कर्जामा 16% भन्दा बढी ब्याजदर लिन नपाउने भएका छन्। सहकारी विभागले स्प्रेड दर 6% भन्दा कम हुने गरी कर्जाको अधिकतम ब्याजदर 16% निर्धारण गरेको हो। विभागले राष्ट्र बैंकको मौद्रिक नीतिलाई आधार मानेर पहिलो पटक निर्धारण गरेको सन्दर्भ ब्याजदर आइतबारदेखि लागू हुनेछ। सञ्चालनमा रहेका सबै सहकारीको हकमा आफूले तय गरेको ब्याजदर लागू हुने र 16% भन्दा बढी असुलेको पाए कारवाही गर्ने विभागका रजिस्ट्रार टोकराज पाण्डेले जानकारी दिए।
कारोबार गर्ने केन्द्रीय विषयगत सङ्घमा आबद्ध संस्था र सङ्घहरूको औसत ब्याजदर लिन सक्छ। दोस्रो भनेको सहकारी बैङ्कहरूको औसत ब्याजदर लिन सक्छ। तेस्रो भनेको बैङ्क तथा वित्तीय संस्था सम्बन्धी कानुन बमोजिम क वर्गको इजाजत प्राप्त बैङ्कहरूको औसत ब्याजदरलाई लिन सक्छ। अर्को ब्याजदरका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय, निकाय, नेपाल राष्ट्र बैङ्कले गरेका अध्ययन प्रतिवेदनहरूलाई लिन सक्छ।
देशभर हाल 34,000 सहकारी सञ्चालनमा छन्। तीमध्ये कतिपय सहकारीले कर्जामा 25% सम्म ब्याजदर असुल्ने गरेका छन्।
लगानी बोर्डले 762 मेगावाटको तमोर जलविद्युत आयोजना अगाडि बढाउनका लागि लगानीको विस्तृत प्रस्ताव माग गर्ने निर्णय गरेको छ। यो योजनामा लगानीका लागि लगानी सम्मेलनका बेला 5वटा प्रस्ताव परेका थिए। बोर्डको मूल्याङ्कन समितिले 5 मध्ये 2वटा प्रस्ताव मात्र उपयुक्त भएको ठहरसहितको प्रतिवेदन बोर्डको आज बसेको बैठकमा पेश गरेको थियो। बैठकले 21 दिनको समय दिएर चीनको चाइना कन्स्ट्रक्सन पावर तथा जापान र कतारको संयुक्त लगानीको कम्पनीसँग लगानीको विस्तृत प्रस्ताव माग गर्ने निर्णय गरेको छ।
प्रस्ताव माग गर्ने निर्णय गरेको छ र 21 दिनको समय दिएको छ। दुईटा पार्टीहरू चाहिँ छन् यसमा, एउटा चाइना स्थित चाइना कन्स्ट्रक्सन पावर भन्ने छ भने अर्को चाहिँ जापान र कतारको चाहिँ जोइन्ट भेन्चरको रूपमा आएको चाहिँ विकासकर्ता छ। अब तिनीहरूले हामी समक्ष 21 दिनभित्रमा प्रस्ताव पेश गर्छन् र त्यसको मूल्याङ्कनबाट विकासकर्ताको छनौट हुनेछ।
जलाशययुक्त तमोर जलविद्युत आयोजना बनाउन 1 खर्ब 21 अर्ब 70 करोड रुपैयाँ लाग्ने अनुमान छ। बोर्डले झापाको दमकमा औद्योगिक पार्क बनाउनका लागि विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न चिनिया कम्पनीलाई स्वीकृति समेत दिएको छ। लासास्थित एउटा कम्पनीले 64 अर्बको प्रस्तावमा पार्क बनाउन प्रस्ताव गरेको थियो। बैठकले विराटनगरमा 7 अर्ब 18 करोड र जनकपुरमा 6 अर्ब 20 करोड रुपैयाँ लागतमा सुक्खा बन्दरगाह बनाउने प्रस्ताव अगाडि बढाउन लगानीका लागि इच्छा देखाएका कम्पनीलाई अध्ययनको स्वीकृति दिएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदको अवरोध किन नखुलेको होला? ए सभामुखको भूमिका फितलो भएर, बी प्रतिपक्षको अर्घेल्याई र सी सरकार नै गम्भीर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सभामुखको भूमिका फितलो भएरमा 55%, बी प्रतिपक्षको अर्घेल्याइमा 42% र सी सरकार नै गम्भीर नभएरमा मात्र 3% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्वीकृति बिनै स्थानीय तहका जनप्रतिनिधिले विदेश घुम्नुलाई के भन्नुहुन्छ? ए शक्तिको दम्भ, बी कानुनको व्यवस्था र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मौसमी खेतीका रूपमा लिएकै कारण नेपालले वर्षेनी फूल आयात गर्नु परेको छ। सबै खाले हावापानीमा उत्पादन लिन सकिने भए पनि नेपालमा फूल खेतीले व्यावसायिक रूप लिन सकेको छैन। सबै मौसममा फूल उत्पादन गरेर काभ्रेका किसानले भने वार्षिक 5 देखि 7 करोड रुपियाँसम्म आम्दानी गरेका छन्।
चाडपर्वमा मात्र होइन, जुनसुकै पूजाआजा, जात्रा र कार्यक्रमहरूमा फुलको प्रयोग गरिन्छ। फुल खेती भने मौसमी मात्र गरिँदा नेपालले दशैं तिहार जस्ता चाडपर्व र प्रेम दिवस जस्ता विशेष दिनहरूमा भारत लगायतका देशबाट फुल आयात गरिरहनु परेको छ। यो अवस्थालाई मध्यनजर गर्दै काभ्रेका किसानले केही वर्षदेखि हाइटेक टनेल नै बनाएर फुल खेती गर्दै आएका छन्। फुल खेतीबाट यहाँका किसानलाई राम्रै फाइदा पुगेको छ।
बिरुवालाई चाहिने तापक्रम, त्यसलाई चाहिने वातावरण, त्यसलाई चाहिने टेम्परेचर के के हो त्यो अनुसारको हामीले व्यवस्था मिलाउन सकियो भने बाह्रै महिना उत्पादन गर्न सकिन्छ। त्यसको लागि चाहिँ यस्ता पूर्वाधारहरूको एकदमै खाँचो छ। यो पूर्वाधार र प्रविधिको लागि चाहिँ किसानको लेभलबाट भन्दा पनि सम्बन्धित निकाय जस्तो यो प्रविधिमा कसरी किसानलाई अपडेट गराउन सकिन्छ भनेर राज्यले सोच दिने हो अथवा प्रविधिहरू भित्राउनलाई सहजीकरण गरिदिने हो अथवा तालिम ट्रेनिङहरू दिने हो भने यो गर्न सकिन्छ।
व्यावसायिक फुलखेतीमा संलग्न यहाँका किसानले बाह्रै महिना विभिन्न जातका कटफ्लावर उत्पादन गरी काठमाडौँ लगायतका सहरी क्षेत्रमा बिक्री गर्दै आएका छन्। फुल खेतीको व्यावसायिक विकासमा पछिल्लो समय कृषि ज्ञान केन्द्र र स्थानीय तहहरूले पनि साथ दिएकाले वर्षेनी उत्पादन बढ्दो छ। सरकारी निकायको समेत साथ मिलेपछि बनेपा र पनौतीका धेरै ठाउँमा अहिले फुल खेती फस्टाएको छ। कृषि ज्ञान केन्द्रका अनुसार काभ्रेबाट वार्षिक 5 देखि 7 करोड रुपियाँसम्मको फुल बाहिरी जिल्लामा निर्यात हुँदै आएको छ।
ज्ञान केन्द्र मार्फत पुष्प व्यवसाय प्रवर्धन र सम्वर्धन गर्नको निम्ति 7वटा किसानलाई मतलब उहाँहरूको आवश्यकता अनुसार, उहाँको माग अनुसार पुष्प व्यवसाय प्रवर्धन गर्ने कार्यक्रम दिएका थियौँ।
फुल खेती पनि किसानका लागि आम्दानीको राम्रो स्रोत बन्न सक्ने देखिएको छ। तसर्थ हामीले फुल खेतीलाई पनि तरकारी र अन्न बालीलाई जत्तिकै प्राथमिकता दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बनेपा, काभ्रे।
अब जनताको आवाज। कतिपय स्थानमा विपदको जोखिम हुँदाहुँदै बसालिने बस्तीका कारण धनजनको क्षति हुने गरेको छ। यही विषयमा आज हामीले सुनसरीमा सोधेका छौँ, जोखिम छ भन्ने जान्दा जान्दै किन खोला किनारमा घर बनाएर बस्नुभयो?
जनताको आवाज।
काहीँ केही नभएपछि अब बस्ने पर्ने स्थिति छ। अब यहाँनिर छेकथुन यसो सरकारहरूले यसो बजेटहरू दिएर छेकथुन गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो।
पानीहरूको सुविधा भए
जग्गा जमिन छैन, घर एउटा दुःख सुख अलिअलि यत्रो वर्ष गरेर दुःख गरेर बनाएको घर बगाइदिइहाल्छ। अब कहाँ जाने त, अब बस्नु पर्यो नि, बाध्यता हो नि मान्छेको।
प्रायः अन्त अब कहीँ पनि जग्गा छैन, सबै जग्गा नहुनेहरू नै छ होइन, भूमिहीनहरू छ यहाँनिर बसोबास गरेको। अब त्यसो भएकोले गर्दाखेरि अब अर्को जग्गा बस्यो भने अब बजारदेखि टाढो बस्यो भने अब रोजगारी गरेको अवस्था हुँदैन। अब केटाकेटी पढाउने पनि अब रोजगारीको अवस्थाले गर्दा पनि अब बस्नु बाध्य छ।
कहाँ जानु र अब हाम्रो बस्ने घरहरू नै यहीँनिर हो, अरू ठाउँ छैन। अब अरू ठाउँ कहाँ जानु, अब बाढी आएको बेलामा चाहिँ अब नबस्नु जस्तो लाग्छ, अब फेरि हिउँदो लाग्छ, अब बाढीहरू सुक्छ, फेरि आनन्द बस्यो। 2-3 महिना बर्खाभरि त हामीलाई त पीडित नै हो नि हामी सबै।
मेन बाध्यता त्यही हो, नम्बर जग्गा नभएर।
अर्को ठाउँमा गएर बस्न सकिँदैन, त्यही हो नि। अब यहाँ बसिसकेपछि अब यहाँको कि त अब बेचेर जानु पर्यो, अब कसले किनिदिने होइन, कि त अर्को ठाउँमा हामीलाई अब राख्नु पर्यो, त्यस्तै व्यवस्था मिलाउनु पर्यो।
जग्गा जमिन नहुनुको कारणले यहाँ बसेको हामी। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जब ठूला प्रतियोगिताहरू नजिकिन्छ, वैदेशिक प्रशिक्षणमा जाने नेपाली खेलाडीको लर्को नै लाग्छ। 4 महिनापछि मुलुकमै हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागलाई लक्षित गर्दै अहिले पनि खेलाडी प्रशिक्षणका लागि जापान, कोरिया र थाइल्यान्ड लगायतका मुलुक प्रस्थान गर्दैछन्। विदेशमा प्रशिक्षण गर्नु नराम्रो त होइन, तर राम्रो खेल पूर्वाधार र दक्ष प्रशिक्षक उत्पादन गरी आफ्नै मुलुकमा प्रशिक्षण दिनेतर्फ नेपालको ध्यान कहिले पुग्ला?
भौगोलिक अवस्था र हावापानीका हिसाबले पनि हरेक प्रशिक्षणका लागि नेपाल उत्कृष्ट स्थल हो। तर भौतिक संरचना र दक्ष प्रशिक्षक नहुँदा नेपाली खेलाडी र खेल पदाधिकारी विदेशी प्रशिक्षणमै ध्यान दिन्छन्। त्यति मात्र होइन, पूर्वाधार र प्रशिक्षक भए पनि ठूला प्रतियोगिताका बेला ठूलो धनराशि खर्चेर वैदेशिक प्रशिक्षणमा जाने क्रम चलिरहेको छ।
तपाईँको एउटा पाटो चाहिँ त्यो भेन्यूको बेनिफिट्सको हिसाबले तपाईँले भने ठिकै हो, तर के भने पार्टनरको बेनिफिट्स हिसाबले कतिपय कुरोमा विदेशमा छ, कतिपय हामीले टुर्नामेन्टमा भाग लिन पठाएका छौँ भने कतिपय खेलको चाहिँ नेपालमै टुर्नामेन्ट आयोजना गरेका छौँ। यो सबै कारणले अन्ततोगत्वा रिजल्ट चाहिँ पोजिटिभ आउँछ र पोजिटिभ रिजल्टको निम्ति नै हामीले यो काम गरिरहेका छौँ।
गत वर्ष इन्डोनेसियामा भएको एसियन खेलकुद प्रतियोगितामा नेपालले 29 खेलको टिम तयारी तथा प्रशिक्षणमा 6 करोड 65 लाख रुपियाँ खर्चेको थियो। अहिले नेपालमै हुने सागको तयारीमा पनि 27 खेलका लागि 88 करोड 13 लाख रुपियाँ छुट्याइएको छ। एसियन गेमका बेला गत वर्ष दक्षिण कोरिया पुगेको तेक्वान्दोले म्याच एक्सपोजर कलेज तथा स्कुल लेभलका खेलाडीसँग गर्नु परेको थियो। त्यस्ता उदाहरण प्रशस्तै छन्। यसपालि पनि आर्चरी, बक्सिङ, स्विमिङका खेलाडी प्रशिक्षणका लागि विदेश गइसकेका छन्।
केही जाने तर्खरमा छन्। प्रशिक्षकहरू भने स्वदेशमै प्रशिक्षण दिने र खेलाडीहरू म्याच एक्सपोजरका लागि मात्रै विदेश जानु राम्रो हुने बताउँछन्। बरु प्रशिक्षकलाई राम्रो तालिम दिने व्यवस्था मिलाउनु पर्ने उनीहरूको सुझाव छ।
हाम्रो आफ्नै नेपाली कोच, खेलाडी र चाहिँ खेल जगतलाई चाहिँ सक्षम बनाउने हो भने हाम्रा जुन खालको एउटा पहिलादेखि चल्दै आएको धन्दा छ नि, जुन खालको एउटा ठुल्ठुलो प्रतियोगिता आयो कि वैदेशिक प्रशिक्षणमा 15 दिन भए पनि जानै पर्ने होइन, त्यसले गर्दाखेरि देशलाई चाहिँ के भयो भन्दाखेरि आय भार होइन, व्यवहार पनि बढी पऱ्यो। त्यो वैदेशिक प्रशिक्षणको ठाउँमा अब चेन्ज गरेर चाहिँ नि त्यसलाई चाहिँ नि एक्सपोजरको रूपमा चाहिँ पठाउने।
पुरा महिनै हाम्रो ट्रेनिङ यस्तै रूपले चल्यो भने यिनीहरूले त तहल्का मचाउन सक्छ। यहाँकोले नपाएर मात्रै त हो नि। That's because of they don't have opportunities, so that यिनीहरू पछाडि परिरहेछ अलिकति, होइन? त्यो पनि टाइमिङ तपाईँले हेर्नु पऱ्यो भने टक्करको छ। त्यो कसरी भयो? यहीँकै कोचको बावजुदमा त भइरहेछ नि, होइन?
खास गरी जुन मुलुक र स्थानमा प्रतियोगिता हुन्छ, खेलाडीले त्यही अभ्यास गर्नु वैज्ञानिक मानिन्छ। अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही हो। तर नेपाली खेलकुदमा न यो लागू भएको देखिन्छ, न त आफ्नै मुलुकमा पूर्वाधार र जनशक्ति उत्पादनमा सरकारले ध्यान दिएको छ। त्यसैले विदेशी प्रशिक्षणकै नाममा राष्ट्रको ढुकुटीबाट वर्षेनी मोटो रकम खर्च गर्ने प्रवृत्ति रोक्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ।
ब्राजिलियन कप्तान डेनी अल्भेस घरेलु क्लब साओ पाउलोमा अनुबन्ध भएका छन्। पेरिस सेन्ट जर्मेनका पूर्व डिफेन्डर पाउलोमा फ्री ट्रान्सफर भएका हुन्। 36 वर्षीय अल्भेसले ब्राजिलियन क्लब पाउलोमा सन् 2022 डिसेम्बरसम्मका लागि क्लबसँग सम्झौता गरेका हुन्। अल्भेस ब्राजिलका एकमात्र यस्ता खेलाडी हुन् जसले क्लब र अन्तर्राष्ट्रिय गरी 40 ट्रफी उचालिसकेका छन्। घरेलु मैदानमा आफ्नै कप्तानीमा ब्राजिलले यो सिजनको कोपा अमेरिकाको उपाधि उचाल्दा Alves player of the tournament घोषित भएका थिए। अल्भेसले पिएसजीमा 2, युभेन्टसमा 1, बार्सामा 6 पटक लिग उपाधि उचालेका छन् र बार्सामा 3 पटक च्याम्पियन्स लिगको उपाधि उचालेका छन्। उनले 2002 यता ब्राजिलियन क्लबबाट खेलेका छैनन्। साओ पाउलोका अध्यक्ष कार्लोस अगस्टोले अल्भेसलाई टिममा अनुबन्ध गर्न पाउँदा आफू खुसी भएको बताएका छन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।